आइज भिड्ने हो भनेको थियो रे त तिनीहरूले। हो हो, होइन सोध्न जानु पाइन्छ, पाइन्छ तिनीहरू सोध्न जानु पाउनु।
होइन, मलाई भन्नुभएको छैन, मलाई भन्नुभएको छैन।
ड्रेस लगाएको भरमा पिट, त्यसलाई कुट, त्यसलाई बाटो छेकेर हान भन्न पाइन्छ? हामीले राज्यलाई त्यो सम्बन्धमा पनि हामीले जानकारी गराएका छौँ। त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुहोस् तपाईँले भन्दा पनि यहाँ प्रशासन मौन छ, प्रशासनले केही गरिरहेको छैन। हामी अब एउटा 50,000 60,000को मोटरसाइकल लिएर दुई पाङ्ग्रो सवारी, न त्यहाँ बिमाको सुरक्षा छ, न कोही दर्ता छ, न तपाईँले राज्यलाई कर तिरिरहेछ, त्यसले केही पनि नगरिकन रातो प्लेटको सवारीले भाडामा बोक्न पाउँछ भने राज्य कहाँ छ, राज्य कहाँ छ भनेर प्रश्न गर्ने हो।
तपाईँहरूको
हामीले ट्र्याप पारे होइन, राज्यले यो छुट दिएका कारणले यो मौला आएको।
यो बेला बेलामा के यो
चाहिँ आएर चारजनाले छेकेर मेरो चाबी चाहिँ चाबी खोसे, चाबी खोसेर चाहिँ त्यहाँपछि चाहिँ ट्राफिकलाई चाहिँ जिम्मा दिए।
ट्याक्सी राखिराखेको स्ट्यान्डमा गएर तपाईँ कहाँ जाने हो, कहाँ जाँदै हुनुहुन्छ, ट्याक्सीले महँगो लिन्छ, हामी 50 रुपियाँमा लैदिन्छौँ भन्ने व्यक्तिहरूका विरुद्ध हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा जानकारी गराएर उहाँहरूलाई सहयोग गरिरहेछौँ।
कुनै पनि श्रम गरेर गर्न पाइयोस् होइन। यो इलिगलै हो भने चाहिँ के एप्लिकेसनहरूको
त्यो त रातो प्लेटले बोक्नै पाइँदैन, भाडामा लानै पाइँदैन सुरुमा त।
सवारी साधनको हकमा के के पाइँदैन हो।
तैपनि यी इनड्राइभ सिनड्राइभ पठाऊ सठाऊ सवारीमा के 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 भन्नेले यिनले चाहिँ अलि बिगारे भन्न खोज्नु भयो।
हो, एप्स मार्फत हामीले लुट्न पाउनुपर्छ, हामीले गैर कानुनी धन्दा गरे नि हुन्छ, हामीले चोरेर लुटेर जे गर्दा नि पाइन्छ भन्ने खालको त्यो मानसिकता अहिले धेरै मान्छेहरूमा मौलायो। सबै त्यो एप्समा जोडिनु भयो, त्यही मानसिकताका कारणले अहिले गैर कानुनी धन्दा भइरहेछ। यो गैर कानुनी धन्दा रोक्ने काम राज्यको हो, सम्बन्धित निकायको हो। हामीले चाहिँ खबरदारी गरिदिने हो, हामीले थाहा दिने।
अब जस्तो पोख
गण्डकी प्रशासन चल्नु भएन कि चाहिँ एपलाई
उहाँले यस्तो अब एकजना समातेर दुईजना समातेर यो रोकिनेवाला छैन कि,
छैन।
छैन,
यसको त्यो समाधान होइन त्यो।
उपभोक्ता प्यासेन्जरहरू चाहिँ कतातिर लाग्छन् त?
खास गरी अब पठाउ पनि ठिकै, अब पठाउ पनि ठिकै हो। अब जाँदा भने अब यो ट्याक्सीले त महँगो लिन्छ नि त। अब मिटरमा चल्ने भन्ने हुन्छ नि, महँगो लिन्छ नि त। 500 600 अब 1400 लिइदिन्छ। उता महेन्द्र गुफा गएको 1400-1500 लिइदिन्छ। अब पठाउले त त्यति लिन्न नि त।
कति जति लिन्छ त्यसले?
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरामा विगत 6 महिनादेखि कहिले इनड्राइभको ट्याक्सीसँग झगडा, कहिले ट्याक्सीको इनड्राइभसँग झगडा भन्ने विषयहरू सामान्य हुन्छन्। कहिलेकाहीँ ट्याक्सी चालकहरू इनड्राइभ साधन चालकहरूसँग पासो थापेर बस्दिन्छन्। आज पोखरामा त्यस्तै भयो। पोखराको नागढुङ्गामा ट्याक्सी चालकले इनड्राइभलाई बोलाए अनि त्यस पछाडि ट्राफिकको जिम्मा लगाएर पठाइदिए। सवारी ऐन अन्तर्गत रातो प्लेटले यात्रु बोक्न पाइँदैन, तर अहिले पाइँदो रहेछ। अहिले पछिल्लो समय इनड्राइभ भन्ने एउटा सवारी एप जहाँ मानिसहरूले आफूले खोजेको चाहेको ठाउँमा सहजै कालो प्लेट, रातो प्लेट, जुनसुकै प्लेटका सवारी साधनलाई आफू भएकै ठाउँमा सहजै बोलाएर गन्तव्यसम्म पुग्न सक्छन्। त्यो निजी सवारीको हकमा पनि लागू हुन्छ, तर निजी सवारीले भने यात्रु बोक्न पाउँदैनन्। त्यही यात्रु बोक्न नपाउँदा भाडाका सवारी साधनले बिच बिचमा हस्तक्षेप गरेको घटना तपाईँले सुन्दै आउनु भएको छ। आज भएको पनि त्यही हो। यसलाई हेरौँ। नमस्ते, तपाईँको नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम चाहिँ अमृत दाहाल।
हजुर, कति भयो पोखरामा इनड्राइभ गर्दै आउनुभयो?
इनड्राइभ गरेको 2-3 महिना जति हुन लाग्यो। यो आज जस्तो म त्यहाँ मेट्रो उसमा चाहिँ बसिरहेको थिएँ, यिनीहरूले चाहिँ आफैले फेयरमा गरेर चाहिँ ट्याक्सी ड्राइभरहरूले चाहिँ आज आफैले बोलाएर चाहिँ मलाई यहाँ चाहिँ त्यो हनी ट्र्यापमा चाहिँ पारे हन्। यिनीहरूको आफ्नै साथीले चाहिँ उनीहरू ट्र्यापमा पारेर चाहिँ मलाई बोलाएर हात त हाल्न त हालेनन्, त्यो उनीहरूले चाहिँ आएर चारजनाले छेकेर मेरो चाबी चाहिँ चाबी खोसे, चाबी खोसेर चाहिँ त्यहाँपछि चाहिँ ट्राफिकलाई चाहिँ जिम्मा दिए।
तपाईँहरूले इनड्राइभबाट सेवा गरेर कति जति टाइम गर्नुहुन्छ, कति जति हुन्छ महिनामा लगभग, केही भन्न मिल्छ?
म आउँछु होला नि टिभीमा है।
आउनु।
के अरे के त्यो ओ आइज भिड्ने हो भनेको थियो रे त तिनीहरूले। हो हो, होइन सोध्न जानु पाइन्छ, पाइन्छ तिनीहरू सोध्न जानु पाउनु।
होइन, मलाई भन्नुभएको छैन, मलाई भन्नुभएको छैन। पाउनुहुन्छ?
कुन टल्ली टल्ली भने होइन, लिएर आइज त भित्र त्यसलाई यहाँ।
यहाँ आउनु न, आउनु। यो कुरा गरिरहेको छु मैले। तपाईँहरूले महिनामा कति जति टाइम दिनुहुन्छ, कति जति आम्दानी के हुन्छ?
आम्दानीको कुरा गर्दाखेरि चाहिँ त्यही अब दिनकै हिसाब गर्दाखेरि त्यही 1000-1500 त्यही हो। आफ्नो अब पढ्ने कलेजमा पढ्ने आफ्नो उस हुन्छ, अब के अरे पकेट गोजी तेल खर्च त्यही त हो हामीलाई त्यही।
त्यही अलिकति स्वरोजगार भइन्छ भनेर चाहिँ तपाईँहरूले गरिरहनु भएको छ।
हजुर हजुर
यो सबै इनड्राइभ चालकहरूको भिड हो, उतापट्टि ट्याक्सी ड्राइभरहरूको भिड।
हजुर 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 हजुर।
यहाँ चाहिँ आधी पनि छैन कि, आधी पनि छैन।
यहाँ अझै आधी पनि छैन।
हामी 1200भन्दा माथि प्लस छ रजिस्टर भएको राइडरहरू पोखरामा।
3500 नागिसक्यो अहिले बाइकहरू पनि,
अझ लिगल्ली हामी कम्पनी रजिस्टर छैन, तर लिगल्ली हामी रजिस्टर भएको चाहिँ 3000भन्दा क्रस छ क्या राइडरहरू।
पोखरामा
लेडिजहरू पनि हुनुहुन्छ त्यसमा, 30-40जना लेडिजहरू पनि हुनुहुन्छ।
लेडिजहरू पनि।
लेडिजहरू पनि हुनुहुन्छ।
अहिले चाहिँ तपाईँहरूलाई खास समस्या चाहिँ के हो?
समस्या यो ट्याक्सी ड्राइभरले बेला बेलामा दुःख दिने होइन, हनी ट्र्याप थाप्ने। अब हामीले उहाँलाई जबरजस्ती चढ भनेको होइन नि त, अब आफै बोलाउने, फेर हानेर अनि जाने, समिति गठन गर्ने, पक्राएर पुलिसलाई बुझाइदिने। तर हामीले चाहिँ ट्राफिकहरूले नै एकदम साथ दिनुभएको छ।
के भन्नुहुन्छ
ट्राफिकहरूले अब नढाँटिकन भन्नुपर्दा कुनै कुनै ट्राफिकहरूले चाहिँ ल ठिकै छ, यिनीहरूले समात्छ पक्रिन्छ, हामी छोडिदिन्छौँ, तिमीहरू लुकी लुकी गर भन्नुहुन्छ, सिधै हो।
ट्राफिकहरूले त्यसो भन्नुहुन्छ?
एकदम एकदम साथ दिनुहुन्छ। हामीलाई यो लिगल इलिगल भएर ट्याक्सी ड्राइभरले दुःख दिएको चाहिँ होइन कि उहाँहरूको प्यासेन्जर खोस्यो भनेर चाहिँ दुःख दिएको, सिधै भन्नुपर्दा।
मेन पोइन्ट चाहिँ यही हो। सिधा भन्दा चाहिँ उहाँहरूले सिधा भनौँ हजुरको अहिले नयाँ एयरपोर्टबाट लेक साइड गएको 1000-1200 लिन्छ होइन, हामीले बाइकमा चाहिँ 200मा लैन्छ। अनि हजुरको 200मा लाँदा लाँदा सिङ्गल मान्छे छ भने ट्याक्सी किन युज गर्छ त नि, ऊ त बाइकमै जान्छ।
अब उहाँहरूको कुरा के हो त नि फेरि तपाईँहरू रजिस्टर हुनु भएन, तपाईँहरू रजिस्टर नहुनाको कारणले गर्दाखेरि चाहिँ ए मन लाग्ने तरिकाले आफ्नो तरिकाले प्राइभेट साधनमा चाहिँ प्यासेन्जर चढायो, हाम्रो चाहिँ भाडाको सवारी साधन भए पनि भाडाको प्यासेन्जर हामीले लान पाएनौँ भन्ने होइन उहाँहरूको कुरा?
हजुर हजुर। फेरि यो त हजुरको बागमती प्रदेशमा चलिरहेको छ नि त, पठाउ आजभन्दा कति वर्ष अगाडि चलेको।
अब पोखराकै कुरा गरौँ न होइन, सबै यो डेलिभरीको कामहरू रातो नम्बर प्लेटले गर्छ। होटलबाट पोखरा काठमाडौँ जाँदा रातो नम्बर प्लेटले गर्छ कि हो कि भन्नु त, उहाँलाई पनि रोक लाउनु पऱ्यो नि त, कानुन त सबैलाई बराबर हो नि त।
यो बेला बेलामा के तपाईँहरूको चाहिँ यो ट्याक्सी ड्राइभरले चाहिँ इनड्राइभलाई कुट्यो रे भनेर चाहिँ बेलुकामा रातिमा चाहिँ फोन आउँछ।
पहिला पहिला कुट्यो भन्ने हल्ला थियो, तर अहिले चाहिँ कुट्न सक्दैन, सिधै हो, डराउँछ उनीहरू पनि।
अहिले कुट्न
उनीहरूको जनसङ्ख्या चाहिँ हाम्रो जनसङ्ख्या धेरै छ, उनीहरू 800-900 छ होला, हामी 1300-1400 छ कि।
अहिले हजुरको गण्डकी प्रदेशमा लगभग 2100-2200 ट्याक्सी होला मेरो आकलनमा है, किनकि अहिलेको ट्याक्सी समितिमा चाहिँ हजुरको सिन्डिकेट छ, ट्याक्सी थप्न पाउँदैन। उनीहरूको 10 वर्ष अगाडि जति थियो त्यति नै सीमित छ कि ट्याक्सी चाहिँ। तर हजुरको राइडरहरूको सङ्ख्या चाहिँ हाम्रो दिन प्रतिदिन बढ्दैछ क्या।
अब तपाईँहरूको कुरा चाहिँ के हो त नि खास?
अब
प्यासेन्जर हामीलाई चाहियो भन्ने हो कि हाम्रो बाँडेर लिउँ भन्ने हो?
यस्तो हामीले पनि श्रम गरेर गर्न पाइयोस् होइन। यो इलिगलै हो भने चाहिँ के एप्लिकेसन हजुरको बागमती प्रदेशमा पनि चल्नु भएन, गण्डकी प्रदेशमा पनि चल्नु भएन कि चाहिँ एपलाई
एपै बन्द गरोस् उहाँले। यस्तो अब एकजना समातेर दुईजना समातेर यो रोकिनेवाला छैन कि, यसको त्यो समाधान होइन त्यो।
छैन।
कि एपै प्ले स्टोरबाट एप स्टोरबाट एपै हटाउनु पऱ्यो होइन, त्यो चाहिँ सम्भवै छैन क्या उहाँहरूको। त्यही हो, उहाँले एप उहाँलाई त्यस्तै त्यस्तै रिसिपी छ भने एप बन्द गरेर देखाउनुहोस् न त, भइगयो त।
हजुरको अहिले 21औँ शताब्दीमा आएर मान्छेको ट्याक्सी स्ट्यान्डमा चाहिँ ट्याक्सी लिन को जान्छ?
अनि हामी चलाउँदैनौँ, एप बन्द गरेपछि हामी चलाउँदैनौँ।
तपाईँहरूको वार्तामा बस्ने कुरा हो कि के हो खास? आज चाहिँ टुङ्गा लगाउने कुरा हो?
वार्तामा यिनीहरू बस्न मान्दैन। टुङ्गो लगाउने कुरा हो, टुङ्गो लगाउने कुरामा चाहिँ के हो भन्दाखेरि ट्याक्सी साथीहरूलाई चाहिँ भित्र बसालियो, तर हाम्रो राइडर साथीलाई भित्र छिर्न दिएन, गेट बाहिर चाहिँ हामीलाई राखियो।
टुङ्गै लगाउने कुरा हो। हामी एकचोटि
अनि हामी जबरजस्ती जाँदा चाहिँ उहाँले चाहिँ पुलिस बल प्रयोग गरेर हामीलाई निकाल्नु भयो।
ए तपाईँहरूलाई चाहिँ जान त्यहाँ चाहिँ जान दिएन।
हजुर, हामीलाई चाहिँ बाहिर निकाल्नु
यी सबै नियमन अनुगमन गर्ने निकाय भनेको राज्य हो, तर राज्यलाई थाहै छैन इनड्राइभ भनेको के हो, पठाओ भनेको के हो, सायद थाहा छैन होला। अझ राजधानीमा त केहीले स्वीकृति लिएर चलाएका छन्। विभिन्न सहरहरूमा हाम्रा शाखा अब यहाँ पनि भनेर आएका विज्ञापनहरू त तपाईँलाई थाहा नै छ, त्यहाँ पनि स्वीकृति लिनुपर्छ, लिए कि लिएनन्। अब यत्रा धेरै 3-4 हजार जनाको रोजीरोटीको सवाल छ, उनीहरूको पक्षमा नि बोलिदिनु पर्यो। अनि फेरि उता हामीले कर तिरेका छौँ, यो त हाम्रो बाटो हो। सबैभन्दा पहिले त भाडाका सवारी साधन चलाउनेलाई थाहा हुनु पर्यो, उनीहरूको लागि पनि बोलिदिनु पर्यो। उनीहरू त स्वतः कानुनी प्रक्रिया पुरा गरेर नै अडिग छन्। अब यसो भनिरहँदाखेरि यसको नियामक निकाय भनेको राज्य हो। राज्यले हेर्नु पर्यो, राज्यले हरेक दिन नयाँ नयाँ आविष्कारहरू के के भइरहेका छन्, के के सञ्चालित छन्, के प्रविधिले अहिले फड्को मारिरहेको छ, कुन चाहिँ प्रविधि आजका मानिसहरूको आवश्यकता बनिरहेको छ, हेर्नु पर्दैन, थाहा छैन। दर्शकवृन्द, हामी आज ट्र्यापमा पारेका भनेका ती व्यक्तिहरूसँग पनि कुरा बुझ्यौँ। त्यस पछाडि ट्याक्सी ड्राइभर पनि यहीँ हुनुहुन्छ, सबैजना ट्याक्सी चालकहरू पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो पनि इनड्राइभ प्रयोग गर्नुहुन्छ। अब उहाँहरूको कुरा के हो, उहाँहरूलाई समस्या केले पारेको हो, त्यो विषयमा बुझौँ। नमस्ते।
नमस्कार।
बेला बेलामा इनड्राइभ गरेर पासो थापिन्छ अरे भन्ने कुरा आयो,
सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। मेरो नाम अर्जुन पौडेल, म अखिल नेपाल यातायात मजदुर सङ्घ गण्डकी प्रदेशको सचिव, एउटा स्वरोजगार चालक। हामीले ट्र्याप कसैलाई पारेका छैनौँ। हामी यातायात व्यवस्था ऐन 2049 र प्रदेश सवारी ऐन अनुसार हामी सञ्चालित छौँ र सोही अनुसार अन्य सवारीहरू पनि सञ्चालित हुनुपर्छ भन्ने मान्यता मात्र हाम्रो।
पार्नु भएको छैन।
हामीले किन ट्र्याप पार्ने? हामीले तपाईँको यातायात सेवा सञ्चालन गर्नको लागि यातायात व्यवस्था ऐन अनुसार दर्ता सवारी किताब लिएर, रुट पर्मिट लिएर, जाँचपास गरेर वार्षिक रूपमा अग्रिम सरकारलाई कर तिरेर सञ्चालन गर्ने पेसा। हामी चाहिँ सबै कुरा मान्नुपर्ने। कालो प्लेट एउटा 50,000 60,000को मोटरसाइकल लिएर दुई पाङ्ग्रो सवारी, न त्यहाँ बिमाको सुरक्षा छ, न कोही दर्ता छ, न तपाईँले राज्यलाई कर तिरिरहेछ, त्यसले केही पनि नगरिकन रातो प्लेटको सवारीले भाडामा बोक्न पाउँछ भने राज्य कहाँ छ, राज्य कहाँ छ भनेर प्रश्न गर्ने हो।
तपाईँहरूको
हामीले ट्र्याप पारे होइन, राज्यले यो छुट दिएका कारणले यो मौलाएको।
यो बेला बेलामा के यो बेलुकामा कहिलेकाहीँ फोन आउँछ क्या, यो ट्याक्सी ड्राइभरले चाहिँ इनड्राइभकालाई पिटे रे भन्ने, बेला बेलामा त हानिन्छ,
हामी कसैलाई हातपात गरेका छैनौँ, हामी कानुन लान्ने मान्छे पनि होइनौँ, कानुनलाई हातमा लिएर हामीले कसै केही काम गरिएको छैन।
कहिलेकाहीँ चापी पनि खोज्नुहुन्छ अरे तपाईँहरूले इनड्राइभको।
यही हो ट्याक्सीको इकाइ अथवा ट्याक्सीको क्युमा ट्याक्सी राखिराखेको स्ट्यान्डमा गएर तपाईँ कहाँ जाने हो, कहाँ जाँदै हुनुहुन्छ, ट्याक्सीले महँगो लिन्छ, हामी 50 रुपियाँमा लैदिन्छौँ भन्ने व्यक्तिहरूका विरुद्ध हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयमा जानकारी गराएर उहाँहरूलाई सहयोग गरिरहेछौँ समात्नको लागि, कारबाहीको लागि। नियन्त्रण सम्बन्धित निकायले गर्ने हो, कारबाही पनि सम्बन्धित निकायले गर्ने हो। सोही सम्बन्धित निकायलाई जानकारी गराउने, थाहा दिने काम हामीले गरेका छौँ।
के भएर भइरहेछ त नि यो सबै भाडा छोड्नाले?
यो सबै यातायात व्यवस्था ऐन कार्यान्वयन 2049को यातायात व्यवस्था ऐन छ, 2076को प्रदेश सवारी ऐन छ। यातायात व्यवस्था ऐन र प्रदेश सवारी ऐनमा जे जे कुराहरू उल्लेख छन्, प्रयोजन विपरीत सञ्चालित सवारी साधनको हकमा के के
त्यो त रातो प्लेटले बोक्नै पाइँदैन, भाडामा लानै पाइँदैन सुरुमा त।
पाइँदैन
तैपनि यी इनड्राइभ सिनड्राइभ पठाऊ सठाऊ सवारीमा के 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 भन्नेले यिनले चाहिँ अहिले बिगारे भन्न खोज्नु भयो।
हो। एप्स मार्फत हामीले लुट्न पाउनुपर्छ, हामीले गैर कानुनी धन्दा गरे नि हुन्छ, हामीले चोरेर लुटेर जे गर्दा नि पाइन्छ भन्ने खालको त्यो मानसिकता अहिले धेरै मान्छेहरूमा मौलायो। सबै त्यो एप्समा जोडिनु भयो, त्यही मानसिकताका कारणले अहिले गैर कानुनी धन्दा भइरहेछ।
सबैमा मौला होइन, प्राइभेट।
यो गैर कानुनी धन्दा रोक्ने काम राज्यको हो, सम्बन्धित निकायको हो। हामीले चाहिँ खबरदारी गरिदिने हो, हामीले थाहा दिने।
अब जस्तो पोखरामा पनि इनड्राइभ किन सजिलो भइदियो त, मान्छेहरूलाई किन सजिलो भयो भनेर तपाईँहरूले आफूले चाहिँ समीक्षा गर्नु भएन?
हामीले
जस्तो ट्याक्सीकै भाडा त्यही एयरपोर्टबाट लेक साइड जाउँ 1200 1500 ठटाइदिन्छ, 300मा त इनड्राइभले आनन्दले लैदिए पछाडि म पनि जान्छु अरू पनि जान्छन्। यिनै कारणले कहिलेकाहीँ हामी महँगो भयौँ जस्तो लाग्दैन तपाईँहरूलाई?
पहिलो कुरा हजुरले प्रश्न सोध्दै गलत कुरा प्रश्न सोध्नु भएको छ कि ट्याक्सीले 1200 रुपियाँ लिएको प्रमाण ल्याउनु न, कहाँबाट लिएछ 1200? ट्याक्सी अहिले पनि मिटरमा हिँड्न सञ्चालित छ, हिँड्छ।
हिँड्दैनन् हिँड्दैनन् हिँड्दैनन्, तपाईँले हिँड्दै हिँड्दैनन् हिँड्दै हिँड्दैनन्
सुन्नुहोस्, किन हिँड्दैन? म तपाईँलाई तर्कसहित भनिदिन्छु, हामी किन हिँड्दैनौँ? 136 रुपियाँको पेट्रोल हुँदाको बढेको भाडा 80 रुपियाँ स्टार्टिङ छ। अहिले पेट्रोल कति छ हजुरहरूलाई पनि थाहा छ।
भन्नाले भाडा नबढाएर।
भाडा समायोजन भएको छैन। राज्यले नियमअनुसार यातायात व्यवस्था विभागले प्रक्रिया जुन जुन प्रक्रियाले भाडा बढ्नुपर्छ भनेर सूचाङ्कहरू तयार गरेको छ, सोही सूचाङ्कको आधारमा भाडा बढ्छ भने हामी मिटरमा हिँड्न तयार छौँ, होइन भने भाडा समायोजन नहुने। तपाईँको यहाँ पार्ट्सदेखि लिएर एउटा टायर दोकानदेखि लिएर लुब्रिकेन्ट्सले फरक फरक मूल्य तोक्ने, कुनै पनि पसलमा एकरूपता छैन।
हजुर
गाडीकै सामानको कुरा गर्नुहुन्छ भने एउटा कुरा, दोस्रो कुरा राज्यले कर बढाएको बढाइ छ, राज्यले कर बढाएको बढाइ छ, अनि हामीले सोही सूचाङ्कको आधारमा हामीलाई भाडा वृद्धि गरिदिनुहोस्।
हजुर हजुर
भाडा वृद्धि भएपछि हामी मिटरमा हिँड्छौँ त भनिरहेछौँ त, हामी मिटरमा हिँड्न तयार छौँ अहिले नि, तर भाडा वृद्धि हुन पर्यो। 135 रुपियाँको पेट्रोलले समायोजन गरेको भाडा अहिले 179 84 हुनेसम्म त्यही मिटरमा हामी हिँड्न त सक्दैनौँ, हामी घाटा खाएर व्यवसाय गर्न सक्दैनौँ।
हजुर।
हाम्रो यति हो समस्या, नत्र राज्यले मूल्य वृद्धिको आधारमा भाडा बढाइदिन्छ भने हामी भाडामा नि हिँड्छौँ, हामी यातायात व्यवस्था ऐनलाई नि मान्न तयार छौँ, प्रदेश सवारी ऐनलाई नि मान्न तयार छौँ। राज्यले लिएका नीति सम्पूर्ण हामी मानेर हाम्रो पेसा व्यवसाय हामीले लगानी गरेर हाम्रो पेसा र व्यवसाय संरक्षण गरिदिनुहोस्, सुरक्षित गरिदिनुहोस्। लगानी संरक्षण गर्ने काम राज्यको नि हो, गैर कानुनी धन्दालाई बन्द गरिदिनुहोस् भन्ने मात्र माग हो हाम्रो।
अब जस्तो तपाईँले यो भनिरहँदाखेरि जस्तो अहिले अब यो इनड्राइभ भन्ने रजिस्टर भएर त्यसले सरकारलाई ट्याक्स तिर्यो भने अनि त्यस पछाडि यिनीहरूले गऱ्यो भनेदेखि तपाईँहरूको रोकावट हुँदैन?
राज्यले एप्स मार्फत इन्डाइभर यो अमेरिकाबाट सञ्चालित छ, 46 देशमा सञ्चालित छ, सबै कुरा हामीले बुझेका छौँ। यो यहाँ नेपालमा मैले चलाउँदिनँ, मैले अरू साथीहरूलाई पनि नचलाउनलाई आग्रह गरिरहेको छु।
इभन तपाईँले पनि चलाउनुहुन्छ? चलाउनु।
अरू साथीहरूले नि यसमा जोइन नगरिदिनु होला। अब यो नगरिदिनु होला भन्दै गर्दा अरूलाई छुट दिएको छ, फेरि हाम्रो साथीहरूलाई मात्र बन्देज लाए जस्तो होला, फेरि यसले यो खालको तर्क गर्यो भन्ने खालको पनि होला।
हजुर।
राज्यले कालो प्लेटको बनाइदियोस् न त मोटरसाइकललाई, हामीलाई चाहिँ सवारी दर्ता किताब दियोस् मोटरसाइकललाई, अनि चलाउन दिनुहोस्, रुट पर्मिट लिन दिनुहोस्, जाँच पास लिएर सञ्चालन गर्न दिनुहोस्।
रुट पर्मिट लिनु पर्यो,
सबै कुरा हामी सार्वजनिक यातायात जे जे मानेका छौँ त्यो रातो प्लेटले पनि त्यही त्यही लागू गरिदिनुहोस्, चल्न दिनुहोस्, हाम्रो केही छैन। तर राज्यले नीति नियम नि नबनाइदिने, ऐन कानुन नि नबनाइदिने, तिमीहरू व्यक्तिगत निजी प्रयोजनमा चल भनिदिने, अनि भाडा कामहरू त छोडिदिएर हुन्छ?
तपाईँहरू पनि मान्नुहुन्छ। हजुर। अब जस्तो यो हेर्ने काम फेरि तपाईँहरूको हो र? जस्तो यो ट्र्यापमा पारिदिने, ट्याक्सीको ड्राइभरहरूले गरिदिने, यो गर्ने काम फेरि तपाईँहरूको हो र?
म एउटा देशको सचेत नागरिक हो, ट्याक्स होल्डर हो, मैले कर तिरिरहेको छु भने यहाँ भएका व्यथितिका विरुद्ध बोल्न पाउने अधिकार मेरो छ।
हजुर हजुर।
मैले व्यथितिका विरुद्ध मात्र बोलेको छु, व्यथितिका विरुद्ध थाहा दिएछु, हस्तक्षेप छैन।
त्यस्तो भन्दैमा त अरूलाई हस्तक्षेप त गर्नु भयो नि त। त्यो सम्बन्धित ठाउँमा गएर तपाईँहरूले चाहिँ उजुरी गर्नुपर्ने हो, सम्बन्धित ठाउँलाई अनुगमन गर्न लगाउनु पर्ने हो, तर तपाईँ आफै समात्दै हिँड्नु भएको छ।
तपाईँलाई विगत 6 महिना लगभग 1 वर्षदेखिको कुरा म थोरै स्मरण गराउन चाहन्छु।
हजुर
जब यहाँ एप्सहरू साधन भन्ने एप्स थियो, हजुरहरूलाई पनि थाहा हुनुपर्ने हो, साधन भन्ने एप्सले यसरी नै गैर कानुन रूपले धन्दा अगाडि बढाइसकेपछि सो एप्स अहिले बन्द भएको छ।
हजुर
हामीले सम्बन्धित निकायमा पत्रचार गऱ्यौँ, मुद्दा हाल्यौँ, सबै कुरा गऱ्यौँ। जुन एप्स पोखराबाट सञ्चालित थियो त्यो एप्स बन्द भयो।
हजुर।
यो इन्ड्राइभरको सन्दर्भमा पनि हामीले तपाईँको प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ, मागपत्र बुझाएका छौँ। सम्बन्धित यहाँ जिल्ला प्रहरी कार्यालयमा हाम्रो सुरक्षा गरिदिनुहोस्, हामी चालकको सुरक्षा खोजिरहेछौँ क्या अहिले, चालकको सुरक्षा गरिदिनुहोस्।
है
हामी ड्रेस लगाएकै भरमा इन्ड्राइभरको तपाईँको त्यो इन्ड्राइभर पोखरा, इन्ड्राइभर नेपालको त्यो सञ्जालमा हेर्नुहोस् त के के लेखिएको छ। ड्रेस लगाएको एउटा यातायात श्रमिकलाई ड्रेस लगाएको भरमा पिट, त्यसलाई कुट, त्यसलाई बाटो छेकेर हान भन्न पाइन्छ? हामीले राज्यलाई त्यो सम्बन्धमा पनि हामीले जानकारी गराएका छौँ। त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नुहोस् तपाईँले भन्दा पनि यहाँ प्रशासन मौन छ, प्रशासनले केही गरिरहेको छैन। हामी अब म एउटा अखिल नेपाल यातायात मजदुर सङ्घ र समग्र यातायात श्रमिकहरूको तर्फबाट के आग्रह गर्न चाहन्छु भने यदि राइडरहरूकै कारणले हामी असुरक्षित हुने हो भने र हामी समग्र गण्डकी प्रदेशभरिका सार्वजनिक यातायातका सबै सवारी साधन बाटोमा निक्लने स्थिति बन्यो भने राज्यले ठेक्न सक्छ?
स्थिति त लगभग भइसक्यो नि त, स्थिति त भइसक्यो नि।
ठेक्न सक्छ? यो कसले बनाएको छ त? हामीले बनाएका छैनौँ। हामी चाहन्नौँ त गर्न, हामी लडाइँ झडप गर्न चाहन्नौँ। हामीले सम्बन्धित निकायमा बाटोमा हिँड्दै गर्दा ट्याक्सी स्ट्यान्डमा आएर त म 50 रुपियाँमा लैदिन्छु, ट्याक्सीमा नजानुहोस्, ट्याक्सीले महँगो लिन्छ भनेपछि त्यहाँ के हुन्छ? मेरो रोजीरोटी खोज्न गैर कानुनी रूपमा चलिरहेको एउटा मोटरसाइकल, रातो प्लेटको मोटरसाइकल आएर मेरो रोजीरोटी खोज्न खोजिरहेको छ भने मैले कसलाई जानकारी गराउने? मैले जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरीलाई सूचना दिने हो। त्यो सूचना दिएको भरमा हामी ट्र्यापमा पारेको हुन्न नि।
इनड्राइभ ट्याक्सी यस्ता यस्ती भनिरहँदाखेरि उपभोक्ता प्यासेन्जरहरू चाहिँ कतातिर लाग्छन् त? उनीहरूका लागि ठिक के बेठिक के, उनीहरू कुन चाहिँ रोजाइमा, उनीहरूको रोजाइमा कुन चाहिँ पर्छ? एकजना स्थानीय हुनुहुन्छ, नमस्ते, नाम भन्नुहोस् त।
नमस्ते, जमुना कुँवर।
तपाईँलाई थाहा छ पठाउट, इनड्राइभ, ट्याक्सी के के भन्ने?
पठाउ काठमाडौँमा नि चलिरहेको छ नि त, यहाँ मात्रै नचलेको हो, काठमाडौँ पनि चल्यो, यहाँ पनि चले सजिलो हुन्थ्यो भन्ने कुरा क्या है।
यहाँ इनड्राइभ भन्ने चल्छ अरे। तपाईँलाई पठाउ ठिक कि ट्याक्सी ठिक?
खास गरी अब पठाउ पनि ठिकै, अब पठाउ पनि ठिकै हो। अब जाँदा भने अब यो ट्याक्सीले त महँगो लिन्छ नि त, अब मिटरमा चल्ने भन्ने हुन्छ नि, महँगो लिन्छ नि त, 500 600 अब 1400 लिइदिन्छ, उता महेन्द्र गुफा गएको 1400-1500 लिइदिन्छ। अब पठाउले त त्यति लिन्न नि त,
कति जति लिन्छ त्यसले?
लिए अब 100-150 रुपियाँ लिएला, त्यतिमा त लगिदिन्छ, सस्तामा पुग्ने भयो, छिटो पनि पुग्ने भयो।
सस्तामा त पुग्ने। हजुर, सस्तामा पुगिन्छ, छिटो छिटो पुगिन्छ, अनि त्यस पछाडि सुरक्षित पुगिन्छ भनेर उपभोक्ताले चाहिँ पठाओ इनड्राइभ रोज्छन्। अनि त्यस पछाडि राज्यको अनुगमन नहुँदाखेरि रुट पर्मिट लिएर, अनि राज्यको अनुगमन नहुँदा रुट पर्मिट लिएर सवारी साधनको ट्याक्स तिरेर, बाटोको कर तिरेर, सबै तिरेर बस्ने ट्याक्सी चाहिँ थन्किएर बस्छन्।
हर पलको सहयात्री मेरो साथी टिभी।